हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ हामी कोरोनाको भ्याक्सिन लाउन जाँदैछौँ। भ्याक्सिन लाउन जानलाई म चाहिँ साथीहरूलाई पर्खिरहेको छु। साथीहरू चाहिँ अहिले आएको छैन। हामी चाहिँ आज कोरोनाको पहिलो डोज लाउन जाँदैछौँ है। तर मलाई अलिक रुगा लागिरहेछ, लगाइदिन्छ लगाइदिँदैन त्यो थाहा छैन, हेरौँ के हुन्छ। हाम्रो चाहिँ बल्खु बडीदा हस्पिटलमा हो। अब हामी जान्छौँ। मेरो साथीहरू चाहिँ अझै आएको छैन, म पर्खिरहेको छु। 10 बजिसक्यो, छिटो जाने भनेको ढिलो गरेर बसिरहेछन्। हेर्दै गर्नुहोस् ल कतिको भिड हुन्छ।
डबल चेक गर्दा नि कहिले त्यसरी है, म त त्यसरी कति
हामी कहाँ हिँडेको भन न?
कीर्तिपुर आयो होला।
कीर्तिपुर किन हिँडेको?
भ्याक्सिन लाउन।
कोरोनाको भ्याक्सिन लाउन।
हजुर, एकदमै कोरोना माइलो लागिरहेछ, खोकी लागिरहेछ।
हामीले चाहिँ कोरोनाको भ्याक्सिन लगाएको थिएन, त्यही भएर कोरोनाको भ्याक्सिन लाउन चाहिँ कीर्तिपुर जाँदैछौँ। अघि एकचोटि बल्खु गएको थियौँ बयोदा हस्पिटल, त्यहाँ चाहिँ हामीले रिजेक्ट गर्यो भन्नु होला नि। अब रिजेक्ट गरेको जस्तै त हो, हामीलाई त्यहाँ टोकन छैन, आइतबार मात्रै आउनु भनेर भन्यो नि त। अनि हामीलाई त्यो चाहिँ मन परेन, त्यही भएर अब एकजना बहिनीलाई सोधेको, त्यो बहिनीलाई चाहिँ कीर्तिपुर जानु अनि त्यता लगाइदिन्छ, छिटो पनि हुन्छ भनेर भन्नुभयो। त्यही भएर हामी चाहिँ कीर्तिपुर जाँदैछौँ।
हेलो गाइसहरू,
पहिले पहिले चाहिँ हामीलाई कोरोनाको खोप लाउन मन थिएन नि त, अनि नलाई बसेको। अहिले चाहिँ अब एकदम यो चाहिँ कम्पलसरी जस्तै भएको छ। अझै हेर्दा अब पब्लिक गाडीतिर भयो, सपिङ मलतिर भयो, ब्याङ्क, अब जहाँ जाँदा नि कोरोनाको भ्याक्सिन लगाएको कार्ड चाहिँ चाहिने अरे। त्यही भएर चाहिँ हामी आज कीर्तिपुर जाँदैछौँ। तर मलाई अलिअलि रुगा खोकी लागिरहेछ, मलाई चाहिँ लगाइदिन्छ लगाइदिँदैन थाहा छैन है। अनि अन्जु ऊ त
लगाइदिनेछन् अवश्य तपाईँलाई।
खै अब लगाइदिएन भने म चाहिँ फर्केर आउनुपर्छ। त्यत्रो बल्खुदेखि हिँडेर आएको। हामी चाहिँ कतिजना, 5जना। सोनिमको चाहिँ सेकेन्ड डोज हो।
मिनी यताको उयसमा बोकिदिनु न, मेरो छैन कि।
छैन के छैन, उसको फोन आइफोन
उतापट्टि होला हौ हाम्रो बाटो, अहिले पुलिसले हालिदिन्छ होला।
हाम्रो यता कहाँ छ। हामी रङवेमा हिँडिरहेछौँ।
अब सही बाटोमा हिँडेछौँ, त्यही हो कुरा। गाडी त यता पर त
यता
सेतो सक्स नकिन्दै
होइन, त्यो चप्पल के मिनीको त्यो यहाँ
यता भिडियोमा आउँछ भनेर तर्केर उतातिर गएको।
लगाएको त्यस्तै भएको थियो कि मैले
डबल मास्क लाएर हिँडेको छु।
हो त रहेछ त।
कस्तो नि हाम्रो केटीहरू कस्तो राम्रो आएको छ। मान्छे राम्रो नभए नि पछाडिको यो सिनहरू चाहिँ राम्रो आउँछ। रुख बिरुवाहरू
कता भयो?
खोप लाइन्छ अनि ज्वरो आएर सुतिन्छ।
अगाडि ज्वरो आएर सुतिन्छ भन्छ।
सोनिमजी हुनुहुन्छ।
यो कीर्तिपुर आउने जाडो पनि हुन्छ।
अघि नै तिमीले जाडो हुन्छ भनेर सुनेन
होइन, उता जानु घाम लागिरहेको मेरो एक्कासी लिएर आउने।
धन्न, तर हिजोको जस्तो पानी परिरहेको छैन।
यता यस्तो छ, यता चाहिँ यस्तो छ है।
उता त पानी परेन।
यहाँ त हिजोदेखि।
कोरोनाको खोप
भ्याक्सिन त लगायो, अब खाजा नखाई हामी हिँड्न सक्दैनौँ जस्तो छ।
भ्याक्सिन लगायो कि चिरिक्क कमिलाले चिले जस्तो भइरहेछ, तर अहिले चाहिँ दुखेको छैन, अब भरे चाहिँ दुख्छ होला।
अब त्यस्तो भयो कि अब चाहिँ घोप्ने रहेछ भनेको
हामीले कुन
Covishield, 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 Covishield.
Covishield Vaccine लगाएको कति एक घन्टा जति बस्यौँ है लाइनमा, एक घन्टा जति लाइनमा बसेर बल्ल पालो आयो।
छिटै भयो।
अब ज्वरो आउँछ कि के आउँछ, अब भरे बेलुका हुन्छ यसको नतिजा है। होइन, ब्याकग्राउन्डमा सोनी पनि गीत गाइरहेछ।
ए ओके,
हामी चाहिँ खाजा खाएर निस्केको,
खाजा खायौँ, चाउमिन खायौँ, चाउमिन ठिकै थियो, मोमो त घटिया थियो, सबैभन्दा महँगो नै मोमो थियो है।
तर सबभन्दा त्यो त चिकन मोमो भन्थ्यो, भेज मोमो जस्तो लाग्यो त मलाई।
त्यो कस्तो कहिलेको जस्तो लाग्यो कि मलाई। देख्नु ल बुढाको
त्यही यता यस्तो छ, खोप लगाइयो, अब सुतिन्छ। अब हमारा काम नहीं है। अनि भिडियो
फोन आयो सङ्गीता।
हे फोनले डिस्टर्ब गरो।